दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पूर्णलाई कुवेतको तोरी लाउरेको ब्लगमा है। आज भने कुवेतको पानी चाहिँ बबालै परेको छ केटा हो, बबालै परेको छ। दर रन्केर कुवेत त पुरै डुबाइसकेको छ यार। आम्मामा, बबाल लाग्छ पानी, बबाल। हेर त केटा, यहाँ पानी कत्रो परिरहेछ।
यो गर्मी
वाइपर ल्याउनलाई हो कि फेरि 8-10 दिन जाडो बढाउनु लागि हो कि खोइ के को लागि हो, कुरै बुझ्न सकेन केटा हो। पानी मूलत दर दर्केको दर्केको छ, भरेर पुरै खतम बनाइसक्यो। कुवेतै डुबाउला डुबाउला झैँ भइसक्यो यार। दोहा पोर्ट यहाँ म टक्क आइसक्यो है, राउन्ड बोर्ड घुमेर गयो।
पानी परेको छ एकदमै, मौसम पनि आजको मौसम एकदम अँध्यारो छ। पानी चाहिँ अहिले दह्रो पानी परेको, अहिले पनि पानी चाहिँ परिरहेछ।
सायद लगभग
अनि मैले पानी त दह्रो परेछ भनी मनमा है, अनि मजाले परेछ पानी, टक्क देखिहाल्यो। अनि अहिले एकदमै जाँदैछु, पानी परिरहेछ, ठुलै पानी परिरहेछ अहिले पनि। यो सिसाले नदेखेको मात्रै हो होइन, मैले यहाँ वाइपर चलाउनै पर्छ, वाइपर चलाउनु भने त केही देखिँदैन होइन। अनि सो आज एकदमै पानी मजाले परेको छ, अँध्यारो छ, आकाश हेरे थाहा हुन्छ होइन पानी कस्तो परेको छ भन्ने कुरा त। आजको झिलाम झिलिम पनि गर्दैछ, चट्याङ पनि हान्छ होला। एकदमै पानी ठुलो परेको छ र गाडी बिस्तारै जानुपर्छ होइन, किनभने बाटो चिप्लिन्छ। एकदमै ध्यानपूर्वक तरिकाले चाहिँ गाडी चलाउनुपर्छ। सो त्यही भएर चाहिँ हामी एकदमै सेफ्टी भएर चाहिँ गाडी चलाउनुपर्छ, आत्तिनु हुँदैन। पानी पुरै परिरहेछ है, देखिहाल्नुभयो होइन पानी कस्तो परेको छ भन्ने कुराहरू त। ठुलो छ नि त पानी परेको, हेर्नुहोस् त। वाइपर बिना त एकछिन रोक्दैन। पानी ठुलो छ आज यताको एरियामा। अनि बबाल परेको, चट्याङ पनि हाल्ला जस्तो छ, बेला पुरा झिलिम गर्दैछ। अनि बेलैमा दिमाग लगाएर चाहिँ जाँदैछु है। चिप्लो तानिन्छ गाडी, किनभने मोबिलहरू हल्का चुको हुन्छ नि त बाटोमा, कुनै कुनै ठाउँमा त्यस्तोमा पऱ्यो भने चाहिँ प्लेटै जान्छ कि। त्यही भएर चाहिँ एकदमै दिमाग लगाएर यात्रा गर्नुपर्छ। एकदमै ठुलो पानी परेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। म चाहिँ बिस्तारै जाँदैछु आफ्नै धुनमा, हतार गरेर काम छैन होइन। सायद आज चाँडै छुट्टी पनि हुन्छ होला, ड्युटी पनि चल्दैन जस्तो छ आज होइन। हेरौँ के हुन्छ, ड्युटी कति चल्दो रहेछ, जति चल्छ चल्छ चल्ने, किनभने पानी जाम हुन्छ नि त होइन। अब यो पानी धेरै पऱ्यो भने, बिहानदेखि पानी परेको होइन, रोड पानीमा जाम हुन्छ। अनि यहाँको गभर्मेन्टले चाहिँ छुट्टी दिइहाल्छ क्या सबैतिर, मेन मेन जरुरी कामहरू छुट्टी दिइहाल्छ, ब्लक हान्ने बाटो ब्लक गरिदिइहाल्छ, अनि यहाँ निक्लिनु दिँदैन, किनभने पानी रोडमा जाम भने पुरै जाम हुन्छ, डुबान पर्छ भनेर निक्लिनु दिँदैन। हेर्नुहोस् यस्तो हुन्छ, गाडी स्पिड हुने बित्तिकै अगाडिको छिट्का पानी हेर्ने। फाइनली हामी आइसक्यौँ। यसरी चाहिँ बिन्दास तरिकाले जाँदैछौँ, एकदमै रमाइलो हुनेछ आजको यात्रा। पानी परेछ सँगसँगै है, आनन्द आउँछ नि त। मलाई त जहाँसम्म लाग्छ सधैँभरि यस्तै होस्, यस्तै मौसम होस्, गर्मी नहोस् होइन, यस अनिटियाम के यस्तो हुँदा कस्तो होला आनन्द, मान्छे छक्क पर्छ होला यत्तिकै मौसम हुँदाखेरि। गल्फ कन्ट्रीमा यत्तिकै मौसम भइराख्दाखेरि कस्तो होला त, कति आनन्द हुन्छ होला, कति महसुस हुन्छ होला फिल क्या। जस डेली पानी डेली नपरोस्, जस चिसो मौसम चाहिँ यस्तै रहोस् भनेको। पानी परे तापनि आधी 1-2 घन्टा पानी पर्ने, फेरि यस्तै चिसो भइराख्ने, कुल भइराख्ने है, घाम नलागोस्। गर्मी त मर्नु हुन्छ त हौ, गर्मी त नि आम्मामा। कति पसिना चुहेर है, कस्तो डेन्जर हुन्छ त नि, मरुन्जेल गर्मी हुन्छ नि त। मैले यहाँबाट ऱ्याम्प लिनुपर्ने हुन्छ आनन्दसँगले। अनि यहाँबाट लिइसकेपछि म चाहिँ सिधै 6 नम्बर रोड जानुपर्ने हुन्छ, एकदमै बिन्दास तरिकाले। हेर्नुहोस् आजको यात्रा, आजको ब्लगमा हामी जरुर तपाईँलाई मैले कुवेतको मौसमबारे देखाउनेछु र पानी पनि मजाले परेको छ है। हेर्नुहोस् कस्तो आनन्द, चिसो छ नि त होइन, धुमेको।
फेरि यो धुमेको चिसो, फेरि अब अलिक महिना अलिक दिनपछि फेरि गर्मीले, अब गर्मी त हिजो अस्ति दिन त निकै भएको थियो, एक दुई दिन त सायद यो पानी आएको चिसो आएकोले चाहिँ गर्दाखेरि चाहिँ सातो जाने गरी चाहिँ गर्मी होला कि भन्ने चाहिँ महसुस भएछ। र अगाडिको देखिहाल्नुभयो ल्यान्ड क्रुजर है, यो चाहिँ GXR FS हो होइन, यो अहिले नयाँ निक्लेको मोडल हो है। यति बवाल छ यो है, मलाई चाहिँ दामी लाग्छ यो गाडी। गयो ब्ल्याकमा पनि छ है, वाइट कलर चाहिँ मैले देखेको छैन, ब्ल्याक ग्रे ग्रे टाइपमा देखेको छु, तर बवाल छ त्यो ल्यान्ड क्रुजर चाहिँ, डिजाइन चाहिँ बवाल निकालिदिएको छ। हामी यसरी जाँदैछौँ, यो बाटो चलाएन फेरि बाटो ठिक छ, यति धुमेको छ, यतिसँगले छक्क पर्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् कति आनन्दको छ यात्रा, चिलिम चिलिम गर्दैछु देख्नु पनि, चट्याङ हान्नु खोज्दैछ। सो फाइनली म पनि बिस्तारै जाँदैछु। अनि आज गाडी जाम पनि हुन्छ नि त, त्यो भएर बेलामा अलिकति चाँडै निक्लेको, अलिकति चाँडो निक्लिँदैमा के हुँदैन, त्यही भएर म चाहिँ अलिक चाँडो निक्लेको। आनन्दसँगले जाँदैछौँ ड्युटीमा। यस्तो छ यहाँको वातावरण आजको, चिसो छ, ज्याकेटहरू झ्याप्प लाएर हिँड्ने खालको मौसम भएको छ। गाडीहरू प्याकाप्याक छ बाटोमा आज, सायद निकै नै जाम पनि होला। बिन्दाससँगले यात्रा गर्नुपर्छ नि त होइन। मिलिक मिलिक गर्दैछ, चट्याङ हान्छ होला, तर यो पानी रातभरि पर्छ होला, भोलि चाहिँ आउँछ आउँदैन थाहा भएन। यो पानी आज दिनभरि पर्छ, दिनभरि पर्छ नि। अब सकि त दिन त अब सकि नै आँट्यो होइन, 4-5 भइसक्यो सायद लगभग मलाई जहाँसम्म लाग्छ। राति कतिसम्म पर्छ परोस्, आनन्दले हेरेर बस्नुपर्छ। मजा आइरहेछ आजको यात्रा, एकदमै भिड छ बाटो, आज जाम छ बाटो, मिलिक मिलिक हान्दैछ है। पानी दर्क्यो है केटा हो, पानी दर्क्यो होइन, पानीको थोप्ला कत्रो कत्रो झर्दैछ। पानी दर्क्यो मित्र हो, पानी दर्क्यो। बवाल यात्रा हुने भयो पानीमा, आनन्द आइरहेछ शीतल है, आनन्द भइरहेछ आजको जिन्दगी। अम्बो पानी त बब्बाल दर्क्यो यार। आमामामा, अब जाम सुरु भइगयो नि, पानी बवाल आयो यार केटा हो। ल ल यो वाइपर चलाउँदैन ल, र पानी कति झरेको छ, बवाल पऱ्यो यार पानी। पानी बवाल पऱ्यो पानी यार। यो वाइपर चलाउनु पर्छ, देखिँदैन बाटो फेरि। आम्बो पानी चाहिँ बवाल परेको यार। आम्मामा हेर केटा, केही देखेको छैन अगाडि, बिस्तारै कुदाइरहेको छु म। अब यहाँबाट क्रस भएर जाने म चाहिँ त। झन् यो रोडमा त्यो गाडीबाट उछिटेको पानी त्यो उसले क्या सेम कुहिरो लाए जस्तै बादल लाए जस्तै हुन्छ क्या। अब यता लाग्ने हो, पानी चाहिँ बवाल पऱ्यो यार। अब म बिस्तारै मर्नै पर्छ। ओ पानीको आज दर्दनेको यार पानी चाहिँ आम्मा माने हो मैले आजको पानीलाई, एकदमै पानी चाहिँ थोरै परेको। देखो केटा हो पानी कस्तो पर्छ कुवेत्मा। अब घाम पो लाग्यो, उताबाट फेरि घाम पो लाग्यो जस्तो भइरहेछ फेरि। अचम्मको हुन्छ है फेरि यहाँ त, पानी पनि पर्छ घाम पनि लाग्छ होइन, तरी तरीको हुन्छ है।
जानुपर्छ मैले अब। कस्तो पानी परेर चाहिँ नि आम्मा, पूर्वबाट घाम पो लाग्ला जस्तो छ। लागोस्, घाम लागे पनि पानी परे पनि के चाहिँ गर्नु त अब, हामीले के ड्युटी गर्नै पर्छ होइन त। के छ र जीवनमा, केही छैन। हेर्नुहोस् त, पानी परेर चाहिँ एकदमै पानी पर्यो, ढन्टना भने जस्तो भइगयो नि। देखिहाल्नु हुने होइन पानी कस्तो पर्छ खाडीमा पनि, खाडी भन्नु मात्रै हो, पानी चाहिँ मरतमै पर्छ। यहाँ बिस्तारै जानुपर्छ। यहाँ सानो वान वेबाट चाहिँ चिप्लेर ब्ल्याङ्गै फेरि उता डिभाइडरमा लाग्यो भने फेरि खतम हुन्छ। विदेशी रोडको भरो झन् अलिकति ब्रेक हाने जस्तो गऱ्यो भने, अलिकति स्पिड दबाएर स्टिङ हल्का घुमाएर के अरे ब्रेक हाने जस्तो गऱ्यो भने प्लात्त चिप्लिन्छ। मलाई थाहा छैन, त्यो मेरो पहिलाको फ्रुट त्यस्तै गरी घुम्थ्यो, फुर्र गाडी घुम्छ। दिमाग चाहिँ लाउनुपर्छ केटा, किनभने गाडी हो होइन, आत्तिनु हुँदैन। दिमाग लगाएर चाहिँ कुदाउनुपर्छ है, चिप्लेटी खान्छ गाडीले। एकदम दिमाग माइन्ड चाहिँ माइन्ड लाउनुपर्छ कि वेट गर्नुपर्ने हुन्छ। समय 2:08 भएछ, अझै बाँकी छ। र यहाँबाट निस्केपछि म सिधै पार्किङतर्फ लाग्छु। ल गाइस, धेरै लामो पनि भिडियो नबनाऊँ होइन, यति नै आजको बिदाबारी गरौँ है। पानी यस्तै हो, मौसम हेर्नुहोस् है, जतातिर दिँदै यस्तो छ मौसम। यति भन्दै अब तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, लस्स फ्यापल्ल, सी you soon है त, गुड बाई।